आदरणीय दर्शकवृन्द नमस्कार। नेपालजापान.com को फेसबुक पेजबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण क्रममा स्वागत गर्न चाहन्छु। म आनन्द कोइराला, कार्यक्रम लाइभ विथ आनन्दमा आज हामीले यो भिडियो सेगमेन्ट भन्दा पनि अडियो सेगमेन्टबाट यो नर्थ कोरियाको पछिल्लो समयको गतिविधिलाई निहाल्नुहुने, नजिकबाट निहाल्नुभएका एकजना यो अन्तर्राष्ट्रिय सम्बन्धनमा जानकार व्यक्तिसँग कुराकानी गरिरहेका छौँ। पछिल्लो समय सेप्टेम्बर यो महिना मात्रै ठुल्ठुला मिसाइलहरूको परीक्षण गर्ने नर्थ कोरियाको गतिविधि कस्तो हो, कसरी यसलाई लिन सकिन्छ, सुरक्षाको दृष्टिकोणले एसिया पेसिफिक कतिको सुरक्षित छ र यसपछिको यो जुन राजनीतिक समीकरण के हुँदैछ भन्ने विषयमा आज हामीले प्रदिप थापा सरसँग जोड्न चाहिरहेका छौँ। यहाँहरूलाई उहाँसँगको कुराकानी आज हामी सुनाउँछौँ। उहाँले चाहिँ वासेदा युनिभर्सिटीबाट एसिया पेसिफिक स्टडिजमा उहाँले अध्ययन गर्नुभएको छ। अन्तर्राष्ट्रिय सम्बन्धन विषयमा उहाँको अध्ययन को उहाँ यो विषयमा जानकार हुनुहुन्छ र यो बारेमा के हुँदैछ त, नर्थ कोरियाले के गर्दैछ र हामी कति सुरक्षित छौँ भन्ने विषयमा कुराकानी गर्न चाहन्छु। प्रदीप सरलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद आनन्द।
हजुर, तपाईँलाई साह्रै टाइमको हामी व्यस्त समयको बावजुद हामीले तपाईँलाई जोड्न चाहिरहेका छौँ। थोरै छोटो समयमा छोटो रूपमा बताइदिनुहोस् कि अहिले पछिल्लो समयमा देखिएको नर्थ कोरियाको जुन उत्तर कोरियाको गतिविधिलाई चाहिँ यहाँको जुन यहाँले कसरी निहाल्नु भएको छ?
एक महिनाको अन्तरालमा नर्थ कोरियाले दुई पटक चाहिँ क्षेप्यास्त्रको सफलतापूर्ण तरिकाले परीक्षण गरेको छ।
हजुर, हजुर,
पहिलो परीक्षण चाहिँ इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलको थियो र त्यसपछि आणविक हतियार हाइड्रोजन बमको पनि नर्थ कोरियाले सफलतापूर्वक टेस्ट गरेको, परीक्षण गरेको भन्ने कुरा छ।
हजुर, हजुर,
लगत्तै हिजो मात्र नर्थ कोरियाले जापानको उत्तर जापानको आकाश हुँदै प्रशान्त महासागरमा आफ्नो इन्टरमिडिएट ब्यालिस्टिक मिसाइल यो पटक परीक्षण गरेको छ।
हजुर, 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 हजुर,
यसले गर्दाखेरि एउटा के भएको छ भन्दाखेरि नर्थ कोरिया आफूले चाहिँ एउटा शक्तिशाली आणविक हतियार सम्पन्न राष्ट्रका रूपमा आफूलाई उभ्याउन खोजिरहेको छ भने नर्थ कोरियाको यो गतिविधिले गर्दाखेरि जापान, साउथ कोरिया, अमेरिका लगायतका मुलुकहरूलाई उनीहरूले थ्रेट पर्सेप्सन गरिरहेका छन्।
हजुर, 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 हजुर,
नर्थ कोरियाको क्षेप्यास्त्र परीक्षण, आणविक हतियारहरूको परीक्षणले गर्दाखेरि संयुक्त राष्ट्रसङ्घमा पनि नर्थ कोरियाको यो गतिविधिहरूलाई कसरी कन्ट्रोल गर्ने भनेर security council, United Nations security काउन्सिलले पनि विभिन्न नाकाबन्दी लगायतका कदमहरू चालिरहेको छ।
हजुर, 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 हजुर,
तत्काल अहिले के छ भन्दाखेरि अब युद्ध भइहाल्छ भन्ने त भन्न नसकिएला।
हजुर,
अहिले यो नर्थ कोरियाको विषयवस्तुसँग जानकारी राख्ने अन्तर्राष्ट्रिय सम्बन्ध विषयका व्यक्तिहरूले र अमेरिका लगायत जापान, साउथ कोरियाका राष्ट्रपति, परराष्ट्र मन्त्रीहरूले पनि युद्ध भइहाल्छ भन्ने लेभलमा त कुरा गरेको देखिँदैन।
हजुर, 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 हजुर,
तर पनि यो उत्तर कोरियाले सफलतापूर्वक परीक्षणहरू गरिराख्ने र उत्तर कोरियालाई केही न केही गरेर कन्ट्रोल गर्नुपर्छ है भन्ने हेतुले अमेरिका लगायतका मुलुकहरूले कदम चाल्दाखेरि युद्धको त्रास चाहिँ उत्तर पूर्वी एसियामा धेरै नै बढिरहेको छ अहिले।
हजुर, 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 हजुर। त छोटकरी अलि पछिल्लो समयमा अवगत गरौँ यहाँलाई। सेप्टेम्बर 3 मा एउटा फर्स्ट मिसाइल लन्च उनीहरूले जापानको भूमि हुँदै एसिया पेसिफिक जापानलाई नाघेर अगाडि होक्काइदोको छेउमा एउटा बम चाहिँ त्यहाँ परीक्षण भयो।
हजुर,
त्यसपछि है, त्यसपछि लगत्तै भर्खरै एक दुई दिन अगाडि यो युएन सेक्युरिटी काउन्सिलको मिटिङले चाहिँ नाकाबन्दी लगाउने, कडा रूपमा चाहिँ उत्तर कोरियालाई दबाउने भनेको थियो।
क्षेप्यास्त्र परीक्षण गर्यो। हजुर हजुर हजुर
उसले एकदमै थ्रेट दिएर उत्तर कोरियाले जापानलाई पानीमा डुबाइदिने, अमेरिकालाई ध्वस्त गरिदिने, लगायत दक्षिण कोरियालाई पनि ध्वस्त गरिदिने भन्ने जुन अभिव्यक्ति दिइसकेपछि हिजो फेरि ठुलो त्यही क्षेत्रमा होक्काइदोमै तपाईँको चाहिँ यो सुनान जिल्ला, यो प्योङयाङ उसको राजधानी हो, 3700 किलोमिटर टाढाबाट त्यति धेरै जापानको सेक्युरिटी जुन सेक्युरिटी छ त्यो सेक्युरिटीलाई पनि उसलाई चाहिँ थाहै नदिने गरी त्यत्रो जुन खालको एउटा यो कडा प्रहार गरिरहेछ उसले, क्षेपणास्त्रलाई जसरी उसले प्रयोग गरिरहेछ, यो प्रयोगले चाहिँ साँच्चीकै तेस्रो विश्वयुद्ध हुने हो कि भन्ने त्रास बढिरहेछ।
हजुर हजुर
यसको बारेमा चाहिँ यो कस्तो, यसको सङ्केतहरू चाहिँ कस्तो पाउनु भएको छ? लडाइँ नै हुन्छ त अब?
हजुर, अहिलेको अवस्थामा अवश्य पनि अब नर्थ कोरिया आणविक शक्ति सम्पन्न राष्ट्र हुने, त्यसले जापान र दक्षिण कोरिया लगायतका मुलुकलाई
हजुर हजुर
नर्थ कोरियाको चाहिँ थ्रेट रहने, सँगसँगै नर्थ कोरियाले जुन लङ रेन्ज इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइलहरूको परीक्षण गरिरहेको छ, अमेरिकासम्म पनि मेनल्यान्ड अमेरिकाका ठुला ठुला सहरहरूलाई पनि उसले टार्गेट गर्न सक्ने जुन सेप्टेम्बर 3 तारिकको परीक्षण थियो होइन, त्यस्तो खाले अब परीक्षणहरू गरिराख्ने, सँगसँगै जुन आणविक हतियारहरूको विकास गरिरहेको छ नर्थ कोरियाले, त्यसलाई चाहिँ अलिकति सकेसम्म सानो बनाएर क्षेप्यास्त्रमा राखेर प्रहार गर्न मिल्ने त्यो टेक्नोलोजी चाहिँ नर्थ कोरियाले छिटोभन्दा छिटो डेभलप गरिरहेको, गर्न चाहेको भन्ने कुरा छ।
हजुर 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 हो हो हजुर हो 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 हजुर हो हजुर
नर्थ कोरिया आणविक सम्पन्न हुने, त्यस नर्थ कोरियाको थ्रेट चाहिँ अमेरिकाले पनि पुरापुर फिल गर्ने अवस्था भएको कन्डिसनमा चाहिँ युद्ध हुने खतरा एकदम एकदम बढेर गएको भन्न सकिन्छ।
हजुर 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 हजुर। तर जापानी सञ्चार माध्यमहरूले यसै विषयलाई लिएर सुरक्षित रहने, अन्डरग्राउन्डमा बस्ने लगायतका विभिन्न तयारीहरू गर्नलाई सुझाइरहेको खण्डमा अब यो क्षेत्रमा रहने भएका नेपालीहरूले चाहिँ के गर्नु पर्ला, यसबारेमा चाहिँ तपाईँले कसरी जानकारी दिनुहुन्छ? हामी कसरी सुरक्षित रहन सक्छौँ?
हजुर हजुर, अहिले के छ भन्दाखेरि अब यो सेप्टेम्बर 3 को क्षेप्यास्त्र परीक्षण, त्यसपछि हिजोको क्षेप्यास्त्र परीक्षणमा पनि जापानले यसलाई जे एलर्ट भनेर, जापान एलर्ट भन्न पनि सकिने भयो।
हजुर हजुर हजुर
एउटा चाहिँ इमर्जेन्सी इभ्याकुएसनको लागि जानकारी गराउने हिसाबले कम्युनिकेसनहरू सेयर गरिरहेको छ।
हो
यसमा चाहिँ यो एउटा गाइडबुक जस्तो बनाएर होइन, क्षेप्यास्त्र जापानमा झर्ने अवस्थामा अथवा जापानलाई नै टार्गेट गरेर होइन, कुनै कुनै ठाउँलाई टार्गेट गरिएर प्रहार गरिएको अवस्थामा के गर्ने, अब अन्डरग्राउन्ड फेसिलिटीहरूमा गएर इभ्याकुएसन गर्ने, सकेसम्म झ्यालको नजिक नबस्ने होइन, फ्ल्यासहरू लाइटहरू देखियो भने त्योबाट अलिकति जोगिन खोज्ने, कुनै त्यो अब क्षेप्यास्त्रको कुनै भागहरू रिमेन्सहरू खसेको छ भने त्यसलाई चाहिँ चलाउन नजाने, यस्तो खाले वार्निङहरू,
हजुर हो हजुर हजुर हो हो हजुर हजुर
प्रिकसनरी मेजर्सहरू चाहिँ जापान गभर्मेन्टले अब जापानी नागरिक लगायत जापानमा बस्ने सबैजनालाई सुसूचित गराएको अवस्था छ।
हजुर हजुर। तर नेपालको मिडियाहरूले चाहिँ अब जापानमा क्षेपणास्त्र प्रहार भइसक्यो भन्ने खालको न्युजहरू आउने गरेको, जापानमा रहेका नेपालीहरू एकदम असुरक्षित छन् भन्ने खालको आइरहेछ। तर जापान त्यो बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
हजुर,
यो अहिले जुन हामी हजुर
अहिले आनन्दजी के छ भन्दाखेरि नर्थ कोरियाले परीक्षण गरिरहेको छ।
हो
जापान, अमेरिका लगायतका मुलुकहरूले आफ्नो जुन इक्विपमेन्टहरू छ, एन्टी मिसाइल इक्विपमेन्टहरू, त्यो चाहिँ प्रयोग गरेका छैनन् अहिले पनि।
हजुर प्रतिरक्षा हजुर
किन भन्दाखेरि भोलि यदि प्रयोग गरेको खण्डमा त्यसलाई चाहिँ नर्थ कोरियाको मिसाइललाई प्रयोग गरेर यदि मिसाइल खसालेको कन्डिसनमा पनि युद्धको त्रासदी बढ्ने भएकोले पनि हुनसक्छ होइन, त्यो गरेका छैनन्।
हो छैन हजुर हजुर त्यसै नेपाल हजुर
वास्तवमा भन्दा के छ भन्दाखेरि यो नर्थ कोरिया र जापानको बिचमा जुन समुद्र छ, जापानमा सी अफ जापान भन्ने गरिन्छ, कोरियामा इस्ट सी भन्ने गरिन्छ होइन, त्यसमा अमेरिका र जापानले यो सिस्टम राखेको छ, आइगिस सिस्टम भन्छ त्यसलाई होइन।
हो हजुर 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 हजुर
त्यसले चाहिँ नर्थ कोरियाले क्षेप्यास्त्र प्रहार गरेपछि यदि त्यो छोटो दूरीको क्षेप्यास्त्र भयो, मानौ जापानमा प्रहार गर्नको लागि उसले गर्यो भने त्यसलाई त्यो क्षेप्यास्त्रलाई टार्गेट गरेर त्यसलाई चाहिँ निष्क्रिय गर्न सक्ने त्यो चाहिँ समुद्रमा भएको सिस्टमहरू छ होइन।
हजुर निश्चय पार्ने हजुर ए हजुर
त्यो उड्ने क्रममा त्यो मिडियम जुन उसमै हुन्छ, यो फाइनल स्टेजमा नआउँदै मिडियम स्टेज, इनिसियल स्टेजमै त्यसलाई चाहिँ टार्गेट गर्नको लागि त्यस्तो सिस्टम राखेका छन् होइन।
हजुर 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 हजुर
भने अब जस्तो टोकियोमा भन्नुभयो भने यही यो टोकियोमा जापानको रक्षा मन्त्रालय इचिगायामा छ, योचिया नजिकै होइन।
हो, हजुर,
यो रक्षा मन्त्रालयको प्राङ्गणमा पनि यो ल्यान्ड बेस्ड, एउटा चाहिँ सी बेस्ड हुन्छ समुद्रमा रहने आइजिस सिस्टम, अर्को चाहिँ जमिनमा रहने सहरहरूको बिचमा रहन सक्ने Patriot anti ballistic missile system भन्ने हुन्छ होइन।
हजुर, हो, हो, हजुर, हजुर,
त्यो चाहिँ फाइनल स्टेजमा अब आइपुग्यो मिसाइल, जापानको नजिकै आइसक्यो भने त्यसलाई टार्गेट गर्ने हिसाबले त्यसरी डबल सेक्युरिटी भनौँ होइन, त्यो खाले सिस्टमहरू राखिएको छ।
हो, हजुर,
अब त्यो 100% जापानको सेफ्टीलाई सेक्युरिटीलाई इन्स्योर गर्न सक्छ कि सक्दैन भन्ने अर्को विषय छ होइन।
हो,
किन भन्दाखेरि त्यसलाई युद्धकै अवस्थामा प्रयोग गरिएको छैन होइन।
हजुर,
परीक्षणका क्रममा केही सफलता केही असफलताहरू भएको भन्ने छ होइन।
हजुर।
जस अब युद्ध भइहालेको, हजुर
यहाँले भन्न खोज्नु भएको चाहिँ स्थलमा यो भनौँ न एउटा जमिनमा चाहिँ कुनै प्रहार हुन अब सङ्केत त्यस्तो भयो भने यहाँबाट प्रतिरक्षाको प्रयास हुनेछ भन्न खोज्नुभएको।
हजुर, त्यो त स्वत यदि युद्ध सुरु भएको अवस्थामा अमेरिका र जापानले आफूसँग भएका एन्टी मिसाइल सिस्टमहरू प्रयोगमा ल्याउने अवस्था चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, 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 हजुर। अन्त्यमा तपाईँले जस्तै अब भन्नुपर्दा आम हाम्रो दर्शक श्रोताहरू जो अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ तपाईँसँग, अब हामी कतिको त्रासमा रहने त, यो कति समयसम्म यस्तो रहला, यहाँको अनुमान के छ र आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्छु।
सामान्य अवस्थामा भन्दाखेरि यो हामी यहीँ अब टोकियोमा जापानीहरूलाई भेटघाट गर्ने क्रममा पनि होइन एकदम जापानीहरू आत्तिएको प्यानिक भएको अवस्था छैन होइन।
हजुर, छैन, देखिँदैन।
बरु हाम्रो नेपाली सोसियल मिडियाहरूमा जापानमा रहने नेपालीहरूले पनि यो विषयमा चाहिँ अलिकति चिन्ता प्रकट गरेको देखिन्छ।
हजुर, हजुर,
तर जापानी आफै चाहिँ यो विषयमा चाहिँ अलिकति त्यस्तो चिन्तित भएको देखिँदैन।
हजुर, ओ,
फेरि पनि अब युद्ध भइहालेको अवस्थामा अब नर्थ कोरियाको जुन आणविक हतियार क्षेप्यास्त्रहरूको जुन डर छ त्यो चाहिँ रहन्छ।
हजुर, हजुर, हजुर,
अब भन्दै गर्दाखेरि के पनि हुन्छ भन्दाखेरि अब अमेरिका र जापान साउथ कोरिया भनेको सैनिक शक्तिका हिसाबले नर्थ कोरिया भन्दा धेरै एडभान्स्ड, धेरै सुसम्पन्न राष्ट्रहरू हुन् होइन।
हजुर, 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 ओ,
क्षतिलाई चाहिँ मिनिमाइज गर्न जापानसम्म चाहिँ उनीहरूले क्षमता राख्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हजुर, हजुर, हजुर,
फेरि पनि अब युद्ध भएकै अवस्थामा चाहिँ कसरी त्यसलाई चाहिँ व्यक्तिगत रूपमा पनि होइन हामी डिल गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ सोच्नुपर्ने विषयहरू हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, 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 हुन्छ। हामी अहिले अडियो लाइभमा छौँ nepaljapan.com को फेसबुक पेजबाट। यहाँलाई पनि धन्यवाद दिँदै अब जस्तै अहिले हामीलाई छोटो समयमा केही महत्त्वपूर्ण जानकारीहरू दिनुभएकोमा प्रदिप थापा सरलाई धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद आनन्दजी।
हजुर, उहाँ हुनुहुन्थ्यो प्रदिप थापा सर, वासेदा युनिभर्सिटीबाट यो इन्टरनेसनल रिलेसन्समा मास्टर्स सक्नुभएका, एसिया पेसिफिक स्टडिज उहाँको विषय थियो। उहाँ चाहिँ अहिले उत्तर कोरिया र यो एसिया पेसिफिकमा भइरहेको विभिन्न गतिविधि जुन छ यो गतिविधि बारेमा जानकार हुनुभएकोले उहाँसँग हामीले यो पछिल्लो गतिविधि कतिको त्रासदी छ उत्तर कोरिया हाम्रो लागि, जो जापानमा कोरिया लगायतको विभिन्न मुलुकमा रहेका नेपालीहरूको लागि र यहाँका जनताहरूको लागि, र यो पछिल्लो परिस्थितिले तेस्रो विश्वयुद्ध निम्त्याउँछ वा निम्त्याउँदैन भन्ने विषयमा छोटो कुराकानी गर्यौं। आजको श्रृङ्खलामा हामीलाई केही महत्त्वपूर्ण प्रश्नहरू पनि राख्नु भएको थियो, समय अभावका कारणले हामीले राख्न सकेनौँ र यो प्रश्नहरू उहाँसँग हामी फेरि राख्नेछौँ र यो विषयलाई हामी निरन्तर रूपमा उठाउने जमर्को गर्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट बिदा माग्न चाहन्छु। म आनन्द कोइराला र कृष्ण अधिकारी बिदा माग्न चाहन्छु। नमस्कार।